राष्ट्रिय सभामा रिक्त सदस्य पदमा उम्मेद्वार चयनको रणनीति बनाउन एमालेको सचिवालय बैठक आज बस्दै एकीकृत समाजवादीले पनि आन्तरिक छलफल गर्दै। त्रिभुवन विश्वविद्यालयद्वारा उपकुलपति पदमा खुल्ला प्रतिस्पर्धाका लागि आह्वान, 4 वर्षीय रणनीतिक योजना पेश गर्न समेत आग्रह। रुसले युक्रेनमा उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र प्रयोग गरेको अमेरिकाको दावी। र नेपाली क्रिकेटलाई सहयोग गर्न सदैव तयार रहेको भारतीय विदेश मन्त्री जयशंकरको प्रतिबद्धता, विश्वकप क्रिकेटका लागि छानिएकोमा राष्ट्रिय टोलीलाई बधाई। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
राष्ट्रिय सभामा उम्मेद्वार चयन सम्बन्धमा छलफल गर्न एमाले आज सचिवालय बैठक बोलाएको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा मध्याह्न बस्ने बैठकमा प्रदेश कमिटिहरूले सिफारिश गरेका नाम सम्बन्धमा छलफल हुने एमाले जनाएको छ। राष्ट्रिय सभामा एमालेका 9 सदस्य रिक्त हुँदैछन्। राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गर्ने सत्तारूढ़ गठबन्धन कंग्रेस र माओवादी केन्द्रको प्रस्तावमा पनि आज छलफल हुने नेताहरूले बताएका छन्। यद्यपि सो विषयमा गठबन्धनमा एकमत हुन सकेको छैन। गठबन्धनसँग गरिने सहकार्यका विभिन्न विकल्पमा छलफल हुने सचिव पद्मा कुमारी अर्यालले जानकारी दिनुभयो। यसैबीच एमाले राष्ट्रिय सभा निर्वाचनमा भागमण्डा मिलाउन प्रस्ताव तथा विधान संशोधनको मस्यौदामाथि छलफल र तयारी गर्नका लागि एकीकृत समाजवादीको सचिवालय आज बैठक बस्दैछ। आलोकनगर स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजे बस्ने बैठकले पार्टीले गठबन्धनबाट पाउने सीट तथा एमालेको प्रस्तावमा के कसो गर्ने भन्ने विषयमा केन्द्रित भएर छलफल हुने एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। मूलत माघको 14 र 15 गते बस्ने केन्द्रीय परिषदको बैठकको कार्यसूची तथा व्यवस्थापनका विषयमा छलफल हुने उपमहासचिव समेत रहेका प्रचार विभाग प्रमुख खतिवड़ाको भनाइ छ।
त्रिभुवन विश्वविद्यालयले खुला प्रतिस्पर्धाबाट उपकुलपति छनौट गर्न दरखास्त आह्वान गरेको छ। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले खुला प्रतिस्पर्धाका लागि आवेदन माग गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयमा यसअघि हुने गरेको राजनीतिक नियुक्तिको अन्त्य गर्दै मेरिटका आधारमा उपकुलपति छनौट गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सिफारिस समितिले योग्यता र अनुभवका आधारमा विश्वभरि रहेका नेपाली नागरिकबाट उपकुलपति चयन गर्ने प्रक्रिया आरम्भ गरेको छ। विश्वविद्यालयले सार्वजनिक सूचना प्रकाशित गर्दै उपकुलपति पदका लागि स्नातकोत्तर र विद्यावारिधि तहको शैक्षिक योग्यता भई विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने उल्लेख गरेको छ। यसैगरी आवेदकहरूले विश्वविद्यालय सुधारका लागि सोचपत्र तथा 4 वर्षीय व्यावसायिक कार्ययोजना समेत प्रस्तुत गर्नुपर्ने उल्लेख छ।
राष्ट्रिय सभामा रिक्त हुने सदस्य पदका लागि निर्वाचन आयोगले आज मतदाता नामावली प्रकाशन गर्दैछ। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेदेखि रिक्त हुने 20 मध्ये 19 सदस्य पदमा आगामी माघ 11 गतेका लागि निर्वाचनका लागि आयोगले प्रदेशसभा सदस्य एवं स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षको मतदाता नामावली प्रकाशन गर्न लागेको हो। एक सदस्य भने राष्ट्रपतिले मनोनयन गर्ने एक सदस्य रिक्त हुन लागेको हो। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत सातै प्रदेशका निर्वाचन कार्यालयबाट आज मतदाता नामावली प्रकाशन गरिने प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। मतदाताको नाम प्रकाशनपछि दावी विरोध एवं सच्याउने समय दिएपछि भोलि अन्तिम नामावली प्रकाशन गरिने प्रवक्ता पौडेलले बताउनुभयो। निर्वाचन आयोगले राष्ट्रिय सभाका लागि प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको मतभार 19 तोकेको छ। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आगामी फागुन 20मा सकिँदैछ भने पदावधि सकिनुभन्दा 35 दिन अघि नै निर्वाचन गराउनु पर्ने कानूनी व्यवस्था छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आज संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल हुँदैछ। सिंहदरबार स्थित कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभा हलमा केही बेरमा बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाइएको छ। संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक सन्दर्भमा समितिले दाहालसँग छलफल गर्न लागेको हो। परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधिबारे प्रधानमन्त्रीसँग छलफल गर्ने समिति सदस्य एवं कंग्रेस सांसद अम्बिका बस्नेतले जानकारी दिनुभयो। संवैधानिक परिषदले सर्वोच्च अदालतका प्रधान न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू, महालेखा परीक्षक, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरू, निर्वाचन आयोगका प्रमुख आयुक्त र निर्वाचन आयुक्तहरू लगायतका संवैधानिक निकायका पदाधिकारी सिफारिस गर्ने जिम्मेवारी पाएको छ।
नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन काठमाडौँ आएका भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर आज स्वदेश फर्किँदै हुनुहुन्छ। बिहान पशुपतिनाथको दर्शन गरेर भारतीय विदेश मन्त्री मध्याह्न 12 बजेपछि दिल्ली फर्किन लाग्नु भएको हो। विदेश मन्त्री जयशंकरको भ्रमणका क्रममा नेपाल र भारतबीच दीर्घकालीन व्यापार सम्झौता भएको छ। काठमाडौँ बसाईका क्रममा जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटसँगै अन्य राजनैतिक भेटवार्ता समेत गर्नुभएको थियो। नेपाल भारत संयुक्त आयोगको बैठकमा दुई मुलुकबीच विद्युत निर्यात सम्बन्धी दीर्घकालीन सम्झौता सहित 4वटा विषयमा सहमति भएको छ। त्यस्तै आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत भारतले लैजाने गरी सहमतिमा हस्ताक्षर भएको छ। त्यस्तै भारतले स्याटेलाइट प्रक्षेपणका लागि नेपाललाई सहयोग गर्ने भएको छ। सम्बद्ध अधिकारीका अनुसार नवीकरणीय ऊर्जा प्रवर्धनको सहकार्यका लागि नेपाल विद्युत प्राधिकरण र भारतीय निकायबीच समझदारी भएको छ। भारत सरकारले नेपालमा 20 करोड़ रूपियाँसम्मका परियोजनामा सिधै अनुदान दिन सक्ने व्यवस्था समेत गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनमा उत्तर कोरियाली ब्यालिस्टिक क्षेप्यास्त्र प्रयोग गरेको अमेरिकाले दावी गरेको छ। अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले प्योङयाङको सहयोगले युक्रेनमा युद्ध चर्किएको निष्कर्षमा पुगेको बताउनु भएको हो। अमेरिकाले सो विषयलाई संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा समेत उठाउने कर्बीको भनाइ छ। यद्यपि रुसले उत्तर कोरियाली हतियारको युक्रेनमा प्रयोग भएको अमेरिकी दावीलाई भने अस्वीकार गरेको छ। अमेरिकाले आरोप लगाएको केही घण्टापछि रुसले सो विषयमा टिप्पणी गरेको हो। यसै समयमा उत्तर कोरियाले हतियारको उत्पादन बढाएका कारण घटनाक्रम रुससँग जोडिएको अमेरिकी दावी छ। गत सेप्टेम्बरमा उत्तर कोरियाली नेता किम जोङ उनले रुसको भ्रमण गर्दै सैन्य सहकार्यको समझदारी गर्नुभएको थियो।
इरानमा 100 भन्दा बढीको मृत्यु हुने गरी भएको आतंकवादी आक्रमणको जिम्मा इस्लामिक स्टेटले लिएको छ। इरानका एक उच्च सैन्य कमान्डरको स्मृति दिवसको अवसरमा मानिसहरू जम्मा भएको स्थानमा दुईवटा विस्फोट गराइएको थियो। टेलिग्राम मार्फत सुन्नी मुस्लिम समूह इस्लामिक स्टेटले दुई IS सदस्यले आत्मघाती विस्फोट गराएको उल्लेख गरेको छ। इरानको केरमेनमा मानिसहरू जम्मा भएको स्थानमा सुनियोजित आक्रमण भएको हो। मुलुकको इतिहासकै सबैभन्दा ठूलो आक्रमण भएको भन्दै इरानले त्यसको बदला लिने जनाएको छ। इरानले इस्लामिक स्टेटको आक्रमणमा अमेरिका र इजरायली सहयोग सामेल रहेको दावी समेत गरेको छ। यद्यपि आरोपको अमेरिका र इजरायलले खण्डन गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल भ्रमणमा रहेका भारतीय विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र खेलाडीसँग अन्तर्क्रिया गर्नुभएको छ। विदेश मन्त्री जयशंकरले क्यानका अध्यक्ष चतुरबहादुर चन्द नेतृत्वको टोली र क्रिकेट खेलाडीसँग हिजो भेटवार्ता गर्नुभएको हो। नेपाल T20 विश्वकप क्रिकेटमा छनौट भएकोमा क्याप्टेन रोहित पौडेल सहितका खेलाडीलाई विदेश मन्त्री जयशंकरले बधाई समेत दिनुभयो। नेपाली क्रिकेटको विकासका लागि भारत सरकारले सदैव साथ दिने विदेश मन्त्री जयशंकरले प्रतिबद्धता समेत जनाउनु भएको छ। क्यान र भारतीय क्रिकेट बोर्ड BCCI बीच सहयोगी सम्बन्ध स्थापना गर्ने सम्बन्धमा महत्वपूर्ण छलफल भएको क्यानले उल्लेख गरेको छ। नेपाली क्रिकेटको विकासमा भारतको तर्फबाट आवश्यक सहयोगका लागि भारत सरकार तत्पर रहेको सन्देश प्राप्त भएको क्यानले उल्लेख गरेको छ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा जित हासिल गर्दै बार्सिलोना तेस्रो स्थानमा उक्लिएको छ। लास पाल्मासमाथि 2-1 गोल अन्तरको जित निकाल्दै बार्सिलोना तेस्रो स्थानमा उक्लन सफल भएको हो। बार्साको 19 खेलबाट 51 अङ्क छ भने गैराती बार्साका लागि फेरेन टोरेसले 55 र थप गरिएको समयमा पेनाल्टीको अवसरमा इल्के गोन्डोगानले गोल गर्दै टोलीलाई रोमाञ्चक जित दिलाए। लास पाल्मासले खेलको 12 मिनटमा मुनिर अल हदादीको गोलबाट अग्रता बनाए पनि खेलमा थप गरिएको समयमा बार्साले पेनाल्टी पाएपछि नतिजा बदलिएको हो। लास पाल्मास तालिकाको 10औं स्थानमा छ। यसैगरी ओसासुनाले गैरातीको खेलमा अल्मेरियालाई 1-0ले हराएको छ भने सेभिया एथलेटिको बिलबाओसँग 2-0 गोल अन्तरले पराजित भएको छ।
हवस् त, प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।